एउटा व्यक्तिको समस्यालाई लिएर त्यसको पछि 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 मौरीको बथान जस्तो धेरै मान्छे आउनुपर्छ भन्ने होइन। म यहाँ पहिला डिएसपी हुँदाखेरि पनि एउटा मान्छेको समस्या हुन्छ, बाँकी मान्छेहरू घुम्दै घुम्दै मौरी घुमे चाहिँ यहाँ वरिपरि आइराख्ने त्यस्तो पनि थुप्रै ठाउँमा देखेको। त मौरी घुम्दै आउनु पर्दैन। एउटा पीडितका कुरा सम्बन्धित प्रहरीले राम्ररी सुनेपछि सबै भुनभुनाउँदै मौरी घुम्दै आउनु पर्दैन। त्यस कारण उहाँहरूको त्यो आउनु पर्ने उहाँहरूको दुःखलाई पनि अन्त गर्न र आउनु पर्ने मान्छे आउन फेसिलिटेसन गर्न, आएका मान्छेको कुरा सही समयमा सहज रूपले सुन्न, सुने पछाडि त्यसको कुराको सम्बोधन गर्नको लागि प्रहरी कर्मचारीहरू उत्तिकै तत्पर हुनको लागि पनि म निर्देशन दिन चाहन्छु। र त्यो भएको कुराको प्रत्याभूत हुने गरी दुई तिनवटा कुरा डेफिनेटली तपाईँहरू चेन्ज गर्नुहोला। इलाका प्रहरी कार्यालय बुटवलका डिएसपी साहब यहीँ हुनुहुन्छ, एसपी साहब पनि यहीँ हुनुहुन्छ। अब यो यहाँ रूपन्देही भावनाले यहाँकोलाई भने यो सबैलाई हो, नेपालभरका सबै प्रहरी कार्यालयलाई। कुनै एउटा व्यक्तिको नाममा विभिन्न मान्छेहरू बिचौलियाको रूपमा घुसेर त्यहीँनिर रोटी सेकाउने, आफ्ना स्वार्थका रोटी सेकाउने जुन कुरा हुन्छन् त्यस्तो कुराको अन्त गर्नुहोस्। र यहाँ निवेदन लेख्ने नाममा बाहिरतिर सर्वसाधारण सीमान्तकृत व्यक्तिहरू निवेदन लेख्न नसक्ने भएकाहरूलाई त्यहीँनिर ल्याएर मुड्ने भन्छ नि, मुड्ने ल्याएर त्यहीँनिर एउटा निवेदन लेख्न पनि थुप्रो ठुलो धनराशि असुल्ने हुन्छ। त्यसको कुराको अन्त हुनको लागि अन्त हुनुपर्छ। ती समस्या भएका व्यक्तिहरूका निवेदनहरू प्रहरीले आफै लेखिदिन सक्छ। आफै लेखिदिने कुराको प्रयत्न प्रहरी आफैले गरोस्। त्यसको साथसाथै संस्थाहरू हुनुहुन्छ, यहाँ संस्थाहरू हुनुहुन्छ, नेपाल लयर्सको संस्था होला, अरू संस्था होला, विभिन्न संस्थाहरूले त्यस्तो भोलिन्टियरहरू जसले लिगल प्र्याक्टिस पनि गर्नुहुन्छ, जो धर्मकर्म पनि गर्नुहुन्छ, जो नागरिक सेवा समाजसेवा पनि गर्छु भन्नुहुन्छ भने उहाँहरूको एउटा ठाउँ राखिदिनु, कसैका निवेदन लेख्न परेमा निःशुल्क रूपमा निवेदन लेख्ने व्यवस्था पनि गरिदिनु, ताकि त्यसले गर्दा भोलिन्टियरिजमको पनि विकास हुन्छ। यो समाजमा गर्नुपर्ने सबैको काम छ। त्यस कारणले यो निवेदनको नाममा असुल्ने कुराको अन्त गर्दै त्यो निवेदन आफै लेखिदिने अथवा सहयोगी संस्था मार्फत लेख्ने कुराको सुरुवातका साथसाथै विभिन्न बहानामा एउटाको मुद्दा ल्याएर त्यहीँनिर उसैसित खाजा खाने, उसैको मोटरमा दिनभरि घुमिहिँड्ने प्रवृत्तिको पनि अन्त हुनपर्ने भएकोले यसतर्फ यो तपाईँले आजैदेखि यहाँ म आज बोल्न यही मौका पाएँ, यहाँ आज यहाँ बोल्दैछु र यही म्यासेज नेपालभरिका मुद्दा चल्ने 225वटा युनिट छन्, ती सबै युनिटलाई यही सन्देश हो, सबैले अवलम्बन गर्नु। महिला।